जसले नारीहरूलाई उच्च स्थानमा राखेको छ। तर कहीँ कतै हामीले नबुझ्दा हामीलाई यस्तो लाग्न सक्छ कि हाम्रो ग्रन्थहरूले यहाँ नारीलाई अपहेलना गरेको छ, तर त्यस्तो भएन प्रिय भक्तजनहरू। आज हेर्नुहोस् त, सुन्दर माता पार्वतीको जिज्ञासाबाट भोले बाबाले राम कथालाई प्रवाह गर्नुहुन्छ र भन्नुहुन्छ कि पार्वती, जुन गङ्गा बगिरहेको छ त्यो गङ्गा केवल नदीको रूपमा बगिरहेको छ, त्यसले त केवल तनलाई पवित्र बनाउँछ। तर आज जुन राम कथारूपी गङ्गा तिमीले प्रवाहित गर्न लागेको छौ त्यसले जगतको नै कल्याण गर्छ। केवल तनको मात्रै पवित्रता होइन, अपितु तन, मन र जन सबैको पवित्र गर्नेवाला श्री राम चर्चाको बारेमा माता पार्वतीलाई भन्नुहुन्छ, पार्वती तिमी धन्य छौ, तिमी धन्य छौ। किन? किनकि आज तिमीले राम तत्त्वलाई बुझ्ने प्रयास गरेकी छौ, त्यसैले अब तिमी अत्यन्त धन्य छौ। राम कथाको जिज्ञासा भएको कारणले गरेर नै भोले बाबाले नारीहरूमा अत्यन्त उच्च स्थानमा माता पार्वतीलाई राख्नु भएको छ। माता पार्वती अत्यन्त पूजनीय हुनुहुन्छ, किनकि उहाँलाई राम कथाप्रति प्रेम भएको छ। त्यसैले प्यारे श्रद्धालु भक्तजनहरू, जबसम्म हामीलाई राम कथामा प्रेम हुँदैन तबसम्म हामीले राम तत्त्वलाई बुझ्न सक्दैनौँ। त्यसैले सर्वप्रथम त राम कथामा प्रेम हुन अत्यन्त आवश्यक छ। जब प्रेम हुन्छ अनि मात्रै हामीले रामको तत्त्व आफ्नो जीवनमा बोध गर्न सक्दछौँ। क्रोधमा त हामीले हाम्रो जीवन कति बितायौँ बितायौँ, अब पालो आएको छ प्यारे भक्तजन भगवानको बोधमा आफ्नो जीवनलाई बिताउने। अब पालो आएको छ प्यारे भक्तजन भगवानको बोधमा आफ्नो जीवनलाई बिताउने। त्यसैले यहाँ हेर्नुहोस्, माता पार्वतीलाई आज धन्य धन्य भन्नुभएको छ र यहाँबाट भोले बाबाले भन्नुहुन्छ, पार्वती, आजकल मनुष्यहरूले आफ्नो स्वलाई बिर्सिएर दुःखको भुमरीमा परिरहेका छन्। अनेक सुखको प्राप्तिको लागि अनेक कार्यहरू, अनेक उपायहरू गर्दछन्, परन्तु सुख प्राप्त गर्दैनन्, आनन्द प्राप्त गर्दैनन्, त्यो रसलाई प्राप्त गर्दैनन्। यदि रसलाई प्राप्त गर्नु छ भने त उनै जो रसको स्रोत हुन्, रसो वैश्यः, यानि कि जो समुद्र हुन्, उनको शरणमा जानु पर्दछ। यदि हजुरहरूलाई तिर्खा लागेको छ भने कहीँ बसिराख्नुभयो भने पानी आफै आउँछ त? आउँदैन। पानी पिउनको लागि धारामा जानुपर्छ। त्यसैले रस प्राप्त गर्न चाहन्छौँ तर रसको स्रोतमा पुग्दैनौँ भने फेरि कसरी हामीलाई रस प्राप्त हुन्छ त? त्यसैले काम रस त्यागी राम रस पिजिए, त्यो रस प्राप्त गर्न पर्दछ अनि मात्रै हामीले आनन्दको अनुभूति गर्दछौँ। किनकि राम नै आनन्दको स्वरूप हुन्, राम नै शान्तिको स्वरूप हुन्, राम नै सुखको स्रोत हुन्। जब राम भनिन्छ नि, भन्नुहोस् त हजुर सबैजनाले, राम भन्ने बित्तिकै भनिएको छ जन्म जन्मको पापहरू सबै निक्लेर बाहिर आउँदछन्। र भन्न पनि अति सजिलो, अति सरल। हेर्नु त, केवल दुई भर अक्षरको मात्रै नाम छ, तर महिमा यति ठुलो कि वर्णनै गर्न सकिँदैन। भनिएको छ कि राम राम कही जे जमुहाई, तिनहिन पाप पुञ्ज समुहाई। यानि कि जमुहाई मतलब हाई गर्दा पनि यदि हजुरहरूको मुखारविन्दबाट राम भनेर निस्किन्छ भने, भर्खरै यहाँ दाईले गर्दै हुनुहुन्थ्यो, मैले यहाँबाट देखेँ, उहाँहरूको पनि कल्याणै हुन्छ रे। त्यसैले जस्तो अवस्थामा पनि यो राम नामलाई लिन सकिन्छ। यति पवित्र र यति पावन छ र सदा सदा मङ्गल गर्नेवाला रामलाई छोडेर हामी केवल कामलाई प्रिय बनाउँछौँ भने अनि फेरि आनन्द कहाँबाट प्राप्त हुन्छ भन्नुहोस् त? जो आनन्द हुन्छ, जसरी मोतीको दानालाई माला बनाउनको लागि हामीले के गर्छौँ त? त्यसमा सानो प्वाल बनाउँछौँ अनि त्यसबाट छेदन गरेर हामीले सुन्दर माला बनाउँछौँ। त्यस्तै प्रकारले हाम्रो शरीरमा पनि शरीर विज्ञान छ, जसलाई भनिएको छ हाम्रो शरीरभित्र 72,000 नाडीहरू छन् र त्यो 72,000 नाडीमा रोम रोममा राम नामलाई हामीले बसाउनु पर्दछ अनि मात्र हामीलाई हाम्रो स्वको बोध हुन्छ। र यो कसरी बसाउने त भन्दा उपायद्वारा, युक्तिद्वारा, योग्य श्रोत्रिय ब्रह्मनिष्ठ गुरुको सानिध्यद्वारा, कृपाद्वारा रोम रोममा भगवान श्री रामको नामलाई गुथेर आफ्नो जीवनलाई सुशोभित बनाउनु यही नै हो। भनिएको छ जब श्रोत्रिय ब्रह्मनिष्ठ गुरु हामीलाई प्राप्त हुन्छ अनि हाम्रो रोम रोमबाट राम नामको अजपा जप हुन लाग्दछ। यसैलाई महायोग भनिन्छ। र विगत धेरै वर्षदेखि हाम्रो सन्त ऋषिमुनिहरूले यो अनुभव पनि गर्नुभएको छ। मीरा, रैदास, धन्ना जति पनि हजुरहरूले सुन्नुभएको छ, उहाँहरू सबैले यही साधनाद्वारा नै, यही मन्त्रद्वारा नै आफ्नो रोम रोममा भगवान नामलाई चलाउनु भएको छ। त्यसैले यो दिव्य बुझ्नको लागि गोस्वामी तुलसीदासजीले भन्नुहुन्छ, जुगुति बेदी पुनि पोहाही रामचरित बरप्ताग, परिहै सज्जन विमल उर शोभा अति अनुराग। यदि जीवनलाई सुन्दर बनाउनु छ, सुशोभित बनाउनु छ भने रोम रोमबाट राम नामको प्रवेश गराउनु पर्दछ। र यो राम कथा पनि केवल सुन्नको लागि मात्र होइन प्यारे भक्तजनहरू, यो राम कथा त आफ्नो उद्देश्य, आफ्नो लक्ष्य के हो त्यो थाहा पाउनको लागि हो, आफूलाई अनुभव गर्नको लागि हो। परमात्मालाई देख्न सकिन्छ, रामलाई देख्न सकिन्छ, तर कसरी? यही हो युक्ति। युक्ति लगाएर साधनाद्वारा हामीले रामलाई देख्न सक्छौँ, रामलाई बुझ्न सक्छौँ र त्यही साधना हो महायोग साधना। त्यसैले राम कथाबाट हामीलाई थाहा हुन्छ कि हाम्रो लक्ष्य के हो, हामीले गर्नुपर्ने के हो। भोले बाबा माता पार्वतीलाई सम्झाउँदै भन्नुहुन्छ, हे पार्वती, उमा कहूँ मैं अनुभव अपना, सत हरि भजना जगत सब सपना, सत हरि भजना जगत सब सपना। भन्नुहुन्छ, हे उमा, थाहा छ तिमीलाई किन सबैले दुःख पाइरहेका छन्? किनकि आफ्नो स्वको पहिचान गरिरहेका छैनन्, राम तत्त्वलाई बुझिरहेका छैनन्, जसको कारणले गरेर केवल दुःख मात्रै पाइरहेका छन्। र यो केवल मैले यत्तिकै भनिरहेको छैन उमा, आफैले स्वयं आफैले अनुभव गरेर, अनुभव अपना, उमा कहौँ में अनुभव अपना भनेर स्वयं भोले बाबाले नै भन्नुभएको छ। मैले आफै अनुभव गरेको छु। जबसम्म मेरो जीवनमा राम हुनुहुन्थेन तबसम्म मलाई शान्ति थिएन, तर जब आज मलाई राम प्राप्त भयो, मलाई सबै प्राप्त भयो। त्यसैले यो राम कथा यस्तो छ कि विश्वमा शान्ति र मानवमा क्रान्ति ल्याउनेवाला यदि यस धरामा केही छ भने त्यो हो श्री रामचरित्र मानसको कथा। र यो स्वयं भोले बाबाको प्रसादद्वारा हामीलाई प्राप्त भएको हुनाले र आज विशेष सोमबारको पनि दिन भएको हुनाले आउनुहोस् भोले बाबाको चरणारविन्दमा हामी प्रार्थना गरौँ। किनकि भनिएको छ, यत् पूर्वं प्रभुणाकितं सुकविना श्री शम्भुना दुर्गमं श्रीमत् राम पदाब्ज भक्ति मनीषं प्राप्तैतु रामायणम। जब भोले बाबा अति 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 प्रसन्न हुनुहुन्छ तब हजुरहरूको जीवनमा राम कथाको यो अवसर दिनुहुन्छ। त्यसैले आज हजुरहरू समक्ष दिव्य श्री राम कथा आइपुगेको छ। आउनुहोस् भोले बाबालाई धन्यवाद दिँदै हामी भोले बाबाको चरणमा प्रार्थना गरौँ।
नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय।
नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय।
नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय।
नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय।
नित्याय शुद्धाय दिगम्बराय तस्मै मकाराय नमः शिवाय।
नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय।
नमः शिवाय, नमः शिवाय, नमः शिवाय, नमः शिवाय।
नमः शिवाय, नमः शिवाय, नमः शिवाय, नमः शिवाय।
मन्दाकिनी सलिलचन्दन चर्चिताय नन्दीश्वर प्रमथनाथ महेश्वराय।
मन्दाकिनी सलिलचन्दन चर्चिताय नन्दीश्वर प्रमथनाथ
मन्दार पुष्प बहुपुष्प सुपूजिताय तस्मै मकाराय नमः शिवाय।
मन्दार पुष्प बहुपुष्प सुपूजिताय तस्मै मकाराय नमः शिवाय।
नमः शिवाय, नमः शिवाय, नमः शिवाय, नमः शिवाय।
नमः शिवाय, नमः शिवाय, नमः शिवाय, नमः शिवाय।
शिवाय गौरी वदनाब्जवृन्द सूर्याय ध्वज नरनाशकाय।
शिवाय गौरी वदनाब्जवृन्द सूर्याय ध्वज नरनाशकाय।
श्रीनीलकण्ठाय वृषध्वजाय तस्मै शिकाराय नमः शिवाय।
श्रीनीलकण्ठाय वृषध्वजाय तस्मै शिकाराय नमः शिवाय।
नमः शिवाय, नमः शिवाय, नमः शिवाय, नमः शिवाय।
सबैले प्रेमका साथ
सबैजनाले प्रार्थना गरौँ।
नमः शिवाय, नमः शिवाय, नमः शिवाय, नमः शिवाय।
नमः शिवाय, नमः शिवाय, नमः शिवाय, नमः शिवाय।
नमः शिवाय, नमः शिवाय, नमः शिवाय, नमः शिवाय।
ॐ नमः शिवाय, हर हर नमः शिवाय। ॐ नमः शिवाय, हर हर नमः शिवाय।
नमः शिवाय, हर हर नमः शिवाय, नमः शिवाय, हर हर
हिजो हामीले कथा श्रवण गरिरहेको थियौँ माता पार्वती र भोले बाबाको विवाहको। अब यहाँ माता पार्वती र भोले बाबाको विवाह पश्चात अत्यन्त आनन्दमय क्षण थियो। भोले बाबा कैलाश पर्वतमा विराजमान हुनुहुन्थ्यो र आज भोले बाबालाई अत्यन्त प्रसन्न देखेर माता पार्वतीले जिज्ञासा राख्नुहुन्छ। पहिला हेर्नुहुन्छ कि भोले बाबा कस्तो परिस्थितिमा हुनुहुन्छ, अनुकूल हुनुहुन्छ कि हुँदैन, र परिस्थिति हेरेर उहाँले जिज्ञासा राख्नुहुन्छ, हे भोले बाबा, हजुरले पनि तुम पुनि राम राम दिन राति सादर जपहुँ अनङ्गा राति। हजुरले पनि दिन रात राम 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 नै जप गर्नुहुन्छ। अनेक सन्त ऋषिमुनिहरूले पनि राम नामकै जप गर्नुहुन्छ। त्यसैले आज म हजुरसँग त्यो राम तत्त्वको बारेमा बुझ्न चाहन्छु, राम रहस्यको बारेमा बुझ्न चाहन्छु, म त्यो ब्रह्मको बारेमा बुझ्न चाहन्छु। हाम्रो शास्त्रले भनेको छ कि अथातो ब्रह्म जिज्ञासा, यदि चिन्तन गर्नु छ भने पनि परात्पर परब्रह्मको चिन्तन गर्नु। यदि जिज्ञासा राख्नु छ भने पनि भगवानको जिज्ञासा राख्नु, ब्रह्मको जिज्ञासा राख्नु। यहाँ माता पार्वतीले जिज्ञासा राख्नुहुन्छ र भन्नुहुन्छ कि भोले बाबा, संसारमा अनेकौं अनेकौं मन्त्रहरू छन्, यन्त्रहरू छन् र सबै म त माता हुँ, सबै मेरो बालकहरूले अनेकौं अनेकौं मन्त्रहरू जाप गर्छन्, पूजा गर्छन्, अनेकौं कर्महरू गर्छन्, तीर्थ जान्छन्, व्रत गर्छन्, तर पनि भनिएको छ तन्त्राणि यन्त्रजालानि मन्त्रभेदाश्च भूरिश तत्रापि दुखिता लोका नाना क्लेशा समन्विता। अनेकौं तन्त्र मन्त्र यन्त्र छन्, तर किन किन सबैजना दुखी छन्? म त एउटा आमा हुँ नि, मलाई त आफ्नो बालकहरूको लागि धेरै चिन्ता हुन्छ नि। त्यसैले आज हजुरले मलाई यस्तो रहस्य बताइदिनु जुन रहस्यबाट फेरि कहिले पनि मेरो सन्तानहरू दुखी हुन नपरोस्। हेर्नुहोस्, माता पार्वती कस्तो जिज्ञासा राख्दै हुनुहुन्छ। र प्रिय भक्तजनहरू, म हजुरहरूलाई भन्न चाहन्छु, यदि श्री रामचरित्र मानस गोस्वामी तुलसीदासजीले या वाल्मीकिजीले या अन्य ऋषिमुनिहरूले रचना गर्नुभयो भनिन्छ भने त्यो माता पार्वतीमा ठुलो अन्याय हुन्छ। हाम्रो वैदिक सनातन धर्मले जहिले पनि हाम्रो नारी शक्तिलाई प्रथम स्थानमा राखेको छ, उच्च स्थानमा राखेको छ। त्यसैले श्री रामचरित्र मानस पनि माता पार्वतीको जिज्ञासाबाट नै यहाँ रामामृत हामीलाई प्राप्त भएको, जसलाई भोले बाबा स्वयं वक्ताको रूपमा प्रस्तुत गर्नुहुन्छ। श्री रामचरित्र मानसको पहिलो दिन हजुरहरू सबैजनाले मङ्गलाचरण श्रवण गर्नुभएको थियो र मङ्गलाचरणको हरेक मङ्गलाचरण हजुरहरूले हेर्नुभयो भने त्यहाँ सर्वप्रथम सरस्वतीजीको वन्दना छ अनि मात्रै गणेशजीको छ। त्यसै गरेर भवानीजीको वन्दना छ, त्यसपछि मात्रै शिवजीको वन्दना छ। पहिले सीता माताको वन्दना छ, त्यसपछि मात्रै रामजीको वन्दना छ। हामीले जहिले पनि भन्दाखेरि पनि सीताराम भन्छौँ, राधे राधे भन्छौँ, अनि मात्रै पछि हामीले रामको नाम या कृष्णको नाम लिन्छौँ। त्यसैले हाम्रो वैदिक सनातन धर्म यस्तो पवित्र ग्रन्थ हो। पुरुषोत्तम श्री राघवेन्द्र सरकारजीको चरणारविन्दमा कोटिश कोटि प्रणाम अर्पण गर्दै, जो अत्यन्त करुणामय हुनुहुन्छ, दयामय हुनुहुन्छ, जसको स्मरण मात्रले पनि अत्यन्त निर्मल मति प्राप्त हुन्छ र जसले नेपालको यो पावन भूमिमा आफ्नो प्रादुर्भाव गराएर नेपाललाई विश्वभरि चिनाउनु भएको छ, आद्य जगतजननी श्री जानकी माताजीको चरणारविन्दमा पनि कोटिश कोटि नमन अर्पण गर्दै आचार्यजन आद्य जगद्गुरु स्वामी रामानन्दाचार्य, जो स्वयं रामकै अवतार हुनुहुन्थ्यो। रामानन्द स्वयं राम प्रादुर्भूतो महीतले। र आज त्यही सम्प्रदायमा श्री रामानन्दीय वैष्णव सम्प्रदायको 42औं आचार्यको रूपमा प्रातस्मरणीय परम पूजनीय अनन्त श्री विभूषित जगद्गुरु रामानन्दाचार्य पद प्रतिष्ठित जगद्गुरु महायोगी सिद्ध बाबा श्री सद्गुरुदेव भगवान, जसले लाखौं हजारौं युवाहरूको मार्ग निर्देशक बन्नुभएको छ, शोक सन्तापमा रहेको मनुष्यहरूको सन्तापलाई हरण गर्नुभएको छ। दिव्य श्री राम नाम साधना महायोग साधना प्रदान गरेर जन्म जन्मको यो चक्करबाट छुटाउने दिव्य साधनाको प्रदाता आयुर्वेदाचार्य नाडी विशारद हुनुहुन्छ। यस्तो प्रातस्मरणीय पूज्य श्री सद्गुरुदेव भगवानलाई पनि कोटि सकोटि नमन अर्पण गर्न चाहन्छु। साथै यस कार्यक्रमको ऐतिहासिक श्री सङ्कट मोचन विराट ज्ञान महायज्ञको सङ्कल्पकर्ता पूज्य वन्दनीय विजय कृष्णमूर्ति महाराजजीलाई पनि म हृदयदेखि नै नमन अर्पण गर्न चाहन्छु, जसले यो दिव्य आयोजना र संयोजना पनि गराइदिनु भयो कि हजुरहरूसँग पुनः पुनः फेरि भेट्ने र श्रीराम चर्चा गर्ने यो सुअवसर प्राप्त भएको छ। त्यसैले महाराजजीको यो अथाह प्रयास कि मानव सेवा फाउन्डेसनद्वारा दुखी र सबैको हितको लागि उहाँले गर्नुभएको यो कार्य अत्यन्तै सराहनीय छ। यसको लागि सम्पूर्ण आयोजकज्यूहरूलाई लगायत सम्पूर्ण सेवामा रहनुभएको हाम्रो जति पनि प्राविधिक कार्यहरू गरिरहनु भएको छ, क्यामेराको माध्यमबाट, साउन्डको माध्यमबाट उहाँहरूलाई पनि विशेष आभार प्रकट गर्न चाहन्छु, किनकि उहाँहरूद्वारा पवित्र यो धार्मिक आध्यात्मिक कार्यक्रम अत्यन्त भव्य, दिव्य, सभ्य भएको छ। साथै उपस्थित सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई पनि हृदयदेखि नै सिया राममय सब जग जानी, करहु प्रणाम जोरी जुग पानी। सबैजनालाई सीतारामको अभिवादन टक्राउन चाहन्छु। हिजो मात्रै हजुरहरूसँग भन्दै थिएँ, यदि हजुरहरूको प्रार्थना, हजुरहरूको प्रेम नभएको भए लन्डनदेखि यहाँ आउन सम्भव थिएन, किनकि भिसा लगायत अन्य थुप्रै कार्यव्यस्तताको कारणले गरेर असम्भव पनि प्रार्थनाको कारणले, प्रेमको कारणले यहाँ आएर दिव्य श्रीराम कथा रस प्रवाह गर्ने यो दिव्य सौभाग्य प्राप्त भएको छ। त्यसैले सबै मेरो स्नेहजनहरूलाई पनि, मेरो शुभचिन्तकज्यूहरूलाई पनि, जो यहाँ उपस्थित हुनुहुन्छ र जो उपस्थित नभएर पनि सबै साथ दिइरहनु भएको छ, उहाँहरूलाई पनि विशेष आभार प्रकट गर्दछु। साथै यहाँ सङ्गीतको माध्यमबाट सुमधुर ध्वनि प्रदान गर्नुहुने सम्पूर्ण समूहलाई नै विशेष आभार प्रकट गर्न चाहन्छु। आज श्री राम कथाको तेस्रो दिनमा हामी प्रवेश गरिसकेका छौँ र केवल 7 दिवसीय श्री राम कथा, श्री राम चरित्रको यहाँ आयोजना भएको छ। राम तत्व के हो त? वास्तवमा के राम भन्नाले सीताको प्राण वल्लभा र रावणलाई वध गर्नेवाला राम मात्रै हुन् त? राम को हुन् त? विगत 2 दिनदेखि हामीले राम तत्त्वको चर्चा गरिरहेका छौँ र श्रीमद् वैष्णव मताब्ज भास्करमा भनिएको छ कि श्रीमन्तं श्रुतिवेद्य मतभूत गुण ग्रामाङ्क्य रत्नाकरम प्रिय स्वेक्षण संसुलजितमही जाताक्षि कोणे छितम भक्ताशेष मनोविवाङ्क्षित चतुर्वर्गप्रदं श्रोतुमं रामं स्मेर मुखाम्भुजं शुचिमहा नीलास्मकान्तिं भजे। श्री राम केवल 2 अक्षर भरको मात्रै नाम हुनुहुन्न, उहाँ त वेदबाट प्रतिपाद्य सन्त ऋषिमुनिहरूको धन हुनुहुन्छ र भक्तहरूको लागि त सर्वस्व हुनुहुन्छ। यदि जीवनमा राम तत्त्वलाई बुझ्न सकियो भने फेरि अरू केही पनि शेष रहँदैन, जीवन अत्यन्त विशेष बन्छ। त्यसैले बाँकी जति समय छ नि, त्यो शेष समयलाई विशेष बनाउनको लागि जीवनमा श्री राम कथाको आवश्यक हुन्छ, श्री रामको चरित्रको आवश्यक हुन्छ। किनकि श्री राम यस्तो पात्र हुन् जसले विश्वलाई नै मार्ग देखाएका छन् आफ्नो चरित्रबाट। साक्षात् परब्रह्म परमात्मा हुनुहुन्छ, तर सामान्य मनुष्यको जस्तो लीला गरिरहनु भएको छ। किन? किनकि आज हामी जस्तो मनुष्यहरूको लागि हामीलाई त्यो मार्ग निर्देशक चाहिन्छ, हामीलाई जसले हामीलाई सिकाउन सकोस् कि के सही हो, के गलत हो, वास्तवमा हामीले गर्नुपर्ने कार्य के हो। आज हामीले हाम्रो वास्तविक स्वरूपलाई बिर्सिरहेका छौँ र बाहिर भटकावमा आफ्नो जीवनलाई व्यतीत गरिरहेका छौँ, जसको कारणले गरेर हामी यो दुःखको भुमरीमा परिरहेका छौँ। त्यसैले हाम्रो स्वास्थ्यले भन्छ, स्वस्मिन् तिष्ठति इति स्वास्थ्यः, आफ्नो स्वमा केन्द्रित रहनु पर्दछ अनि मात्र व्यक्ति स्वस्थ कहलाउँछ। हजुर सोच्नुहुन्छ होला कि म त निरोगी छु, मलाई त केही भएको छैन, त्यसैले म स्वस्थ व्यक्ति हुँ। तर हाम्रो शास्त्रले भनेको छ कि जबसम्म व्यक्ति आफ्नो स्वमा केन्द्रित हुँदैन, यानि कि आफूले आफूलाई चिन्दैन, आफ्नो पहिचान गर्दैन, आफ्नो जसले नारीहरूलाई उच्च स्थानमा राखेको छ। तर कहीँ कतै हामीले नबुझ्दा हामीलाई यस्तो लाग्न सक्छ कि हाम्रो ग्रन्थहरूले यहाँ नारीलाई अपहेलना गरेको छ, तर त्यस्तो भएन प्रिय भक्तजनहरू। आज हेर्नुहोस् त, सुन्दर माता पार्वतीको जिज्ञासाबाट भोले बाबाले राम कथालाई प्रवाह गर्नुहुन्छ र भन्नुहुन्छ कि पार्वती, जुन गङ्गा बगिरहेको छ त्यो गङ्गा केवल नदीको रूपमा बगिरहेको छ, त्यसले त केवल तनलाई पवित्र बनाउँछ। तर आज जुन राम कथारूपी गङ्गा तिमीले प्रवाहित गर्न लागेको छौ, त्यसले जगतको नै कल्याण गर्छ। केवल तनको मात्रै पवित्रता होइन, अपितु तन, मन र जन सबैको पवित्र गर्नेवाला श्री राम चर्चाको बारेमा तिमीले यहाँ जिज्ञासा राखेको छौ। त्यसैले धन्य धन्य गिरिराज कुमारी, तुम समान नहीं को उपकारी।
धन्य धन्य गिरिराज कुमारी, तुम समान नहीं गोपकारी।
धन्य धन्य गिरि राजकुमारी, तुम समान नहीं को उपकारी।
धन्य धन्य गिरिराज कुमारी, तुम समान नहीं गोपकारी।
पूछ्यो रघुपति कथा प्रसंगा, सकल लोक जग पावनी गंगा।
पूछे रघुपति कथा प्रसंगा, सकल लोक जग पावन गंगा।
भोले बाबा माता पार्वतीलाई भन्नुहुन्छ, पार्वती तिमी धन्य छौ, तिमी धन्य छौ। किन? किनकि आज तिमीले राम तत्त्वलाई बुझ्ने प्रयास गरेकी छौ, त्यसैले अब तिमी अत्यन्त धन्य छौ। राम कथाको जिज्ञासा भएको कारणले गरेर नै भोले बाबाले नारीहरूमा अत्यन्त उच्च स्थानमा माता पार्वतीलाई राख्नु भएको छ। माता पार्वती अत्यन्त पूजनीय हुनुहुन्छ, किनकि उहाँलाई राम कथाप्रति प्रेम भएको छ। त्यसैले प्यारे श्रद्धालु भक्तजनहरू, जबसम्म हामीलाई राम कथामा प्रेम हुँदैन तबसम्म हामीले राम तत्त्वलाई बुझ्न सक्दैनौँ। त्यसैले सर्वप्रथम त राम कथामा प्रेम हुन अत्यन्त आवश्यक छ। जब प्रेम हुन्छ अनि मात्रै हामीले रामको तत्त्व आफ्नो जीवनमा बोध गर्न सक्दछौँ। क्रोधमा त हामीले हाम्रो जीवन कति बितायौँ बितायौँ, अब पालो आएको छ प्यारे भक्तजन भगवानको बोधमा आफ्नो जीवनलाई बिताउने। अब पालो आएको छ प्यारे भक्तजन भगवानको बोधमा आफ्नो जीवनलाई बिताउने। त्यसैले यहाँ हेर्नुहोस्, माता पार्वतीलाई आज धन्य धन्य भन्नुभएको छ र यहाँबाट भोले बाबाले भन्नुहुन्छ, पार्वती, आजकल मनुष्यहरूले आफ्नो स्वलाई बिर्सिएर दुःखको भुमरीमा परिरहेका छन्। अनेक सुखको प्राप्तिको लागि अनेक कार्यहरू, अनेक उपायहरू गर्दछन्, परन्तु सुख प्राप्त गर्दैनन्, आनन्द प्राप्त गर्दैनन्, त्यो रसलाई प्राप्त गर्दैनन्। यदि रसलाई प्राप्त गर्नु छ भने त उनै जो रसको स्रोत हुन्, रसो वैश्य, यानि कि जो समुद्र हुन्, उनको शरणमा जानु पर्दछ। यदि हजुरहरूलाई तिर्खा लागेको छ भने कहीँ बसिराख्नुभयो भने पानी आफै आउँछ त? आउँदैन। पानी पिउनको लागि धारामा जानुपर्छ। त्यसैले रस प्राप्त गर्न चाहन्छौँ तर रसको स्रोतमा पुग्दैनौँ भने फेरि कसरी हामीलाई रस प्राप्त हुन्छ त? त्यसैले काम रस त्यागी राम रस पिजिए, त्यो रस प्राप्त गर्न पर्दछ अनि मात्रै हामीले आनन्दको अनुभूति गर्दछौँ। किनकि राम नै आनन्दको स्वरूप हुन्, राम नै शान्तिको स्वरूप हुन्, राम नै सुखको स्रोत हुन्। जब राम भनिन्छ नि, भन्नुहोस् त हजुर सबैजनाले, राम भन्ने बित्तिकै भनिएको छ जन्म जन्मको पापहरू सबै निक्लेर बाहिर आउँदछन्।
राम राम।
र भन्न पनि अति सजिलो, अति सरल। हेर्नु त, केवल दुई भर अक्षरको मात्रै नाम छ, तर महिमा यति ठुलो कि वर्णनै गर्न सकिँदैन। भनिएको छ कि राम राम कही जे जमुहाई, तिनहिन पाप पुञ्ज समुहाई। यानि कि जमुहाई मतलब हाई गर्दा पनि यदि हजुरहरूको मुखारविन्दबाट राम भनेर निस्किन्छ भने, भर्खरै यहाँ दाइले गर्दै हुनुहुन्थ्यो, मैले यहाँबाट देखेँ, उहाँहरूको पनि कल्याणै हुन्छ रे। त्यसैले जस्तो अवस्थामा पनि यो राम नामलाई लिन सकिन्छ। यति पवित्र र यति पावन छ र सदा सदा मङ्गल गर्नेवाला रामलाई छोडेर हामी केवल कामलाई प्रिय बनाउँछौँ भने अनि फेरि आनन्द कहाँबाट प्राप्त हुन्छ भन्नुहोस् त? जो आनन्द सिन्धु सुख राशि, शिखर ते त्रैलोक सुपासी।
जो आनंद सिंधु सुख राशि, सी करते त्रैलोक सुपासी।
आनन्दको स्रोत को हुनुहुन्छ त भन्दा जो आनन्द सिन्धु सुख राशि। आनन्दको स्रोत त राम हुनुहुन्छ, तर हामी बाहिर आनन्द खोजिरहेका छौँ। आनन्द, आनन्द कहाँ छ, आनन्द कहाँ छ, शान्ति कहाँ छ, शान्ति कहाँ छ, सुख कहाँ छ, यसमै आफ्नो जीवन व्यतीत गरिरहेका छौँ। त भोले बाबाले माता पार्वतीलाई सम्झाउँदै भन्नुहुन्छ कि पार्वती, जसरी मोहनी सब शोभनहारा, देख्यो स्वप्न अनेक प्रकार। जसरी सुतेर उठ्दाखेरि अनेक व्यक्तिले अनेक अनेक स्वप्नहरू देख्दैछन्, त्यस्तै प्रकारले जब मनुष्यले रामको तत्त्वलाई बुझ्दैनन् अनि अनेक अनेक संशयहरू त्यहाँ उत्पन्न हुन लाग्दछ अनि राममा मन लाग्दैन, जसको कारणले गरेर केवल दुःख मात्रै भोगिरहन्छन्। भनिन्छ हामी त कहिले पनि रामबाट टाढा छैनौँ, तर हामीले रामलाई देख्न सकिरहेका छैनौँ। राम त प्रकाश स्वरूपमा हाम्रो हृदयमा नै विराजमान हुनुहुन्छ, हरेक कण कणमा विराजमान हुनुहुन्छ। सर्वस्य चाहं हृदि सन्निविष्टो स्मृति ज्ञान मपोहनं च वेदैश्च सर्वैरहमेव वेद्यो वेदान्तकृद्वेद विदेह चाहम। भगवान त हामी भित्रै हुनुहुन्छ, तर पनि हामी अनेक मलिनताको कारणले प्रभुको प्रकाश स्वरूपलाई देख्न सकिरहेका छैनौँ। जब हजुरले घरमा बत्ती निभाउनुहुन्छ र कुनै सामान खोज्नुहुन्छ भने देख्नुहुन्छ त? देखिँदैन नि। के गर्नु पर्यो त? बत्ती बाल्नु पर्यो अनि मात्रै देखिन्छ। जब ढोका बन्द गर्नुभयो भने त्यहाँबाट हजुरको कोही पाहुना आउनुभएको छ र हजुरले भन्नुभयो ढोका बन्द छ, भित्र छिर छिर भन्नुभयो भने भित्र छिर्न सकिन्छ त? सकिँदैन। त्यस्तै प्रकारले हामीले हाम्रो मनलाई अन्धकार बनाएर राखेका छौँ, मनको ढोकालाई बन्द गरेर राखेका छौँ अनि भन्छौँ खै त भगवान, खै त भगवान आउनु हुँदैन, खै त भगवानलाई देख्न सकिँदैन, खै त भगवानलाई चिन्न सकिँदैन। त्यसैले ढोका खोल्नुहोस् र भगवानलाई आफ्नो हृदयमा प्रवेश गर्न दिनुहोस्। यही नै हो राम कथाको लक्ष्य, यही नै हो श्री रामचरित्र मानसको उद्देश्य कि जीवनमा राम तत्त्वको अनुभव गर्नु। अब यहाँ भनिन्छ एउटा प्रसङ्ग रहेको छ। एक दिन 9 व्यापारीहरू समुद्र पारी गएछन् कुनै व्यापार गर्नको लागि र समुद्र पार गरिसकेपछि भन्न लागेछन् एक आपसमा, आऊ हामी को को छुटेको छौँ सबैजनालाई गनौँ। एक व्यापारीले सुरु गर्न लागेछ, 1 2 3 4 5 6 7 8, आफूलाई गन्न बिर्सियो। अब फेरि ओहो हाम्रो एकजना साथी त हराएछ। अब फेरि अर्को व्यापारीले गन्न लाग्छ र फेरि उसले पनि 8 गन्दछ, अर्कोले गन्न लाग्छ, आफूलाई छोडेर 8 8 8 मात्रै गनिरहन्छ। सबैजना त्यहाँ अब दुखी भएर रुन लाग्दछन्। त्यही समयमा एक सज्जन सन्त त्यहाँ आइपुग्नुहुन्छ र भन्नुहुन्छ कि के भयो, सबैजना किन दुखी भएर बसेका छौ? सबैले भन्न लाग्छन् कि हे गुरुवर, हामी व्यापार गर्नको लागि त 9 जना आएका थियौँ, तर आज यहाँ केवल 8 जना मात्रै भएका छौँ। हाम्रो साथी एकजना कहीँ कतै हराए जस्तो छ, अतः हजुरले खोजिदिनु पर्यो। अब त्यहाँ सन्तले फेरि गिन्ती गर्न लाग्नुहुन्छ। सन्तले गिन्ती गर्नुहुन्छ, 9 नै गिन्ती गर्नुहुन्छ, तर जब व्यापारीले गिन्ती गर्छ 8 गिन्ती गर्छ। तब सन्तले भन्नुहुन्छ, तिमीले आफूले आफूलाई बिर्सिरहेका छौ। तब सबैजना ताली बजाएर उफ्रिन लाग्छन्, मिल्यो मिल्यो, प्राप्त भयो प्राप्त भयो। यो किन भयो त भन्दा, किनकि हामीले आफूले आफूलाई नै गनिरहेका थिएनौँ। हराएको कहिले थियो र? कोही हराएकै थिएन, तर आफूले आफूलाई नगन्दा, आफूले आफूलाई नचिन्दा त्यहाँ त्यस्तो स्थिति उत्पत्ति भयो। यानि कि भन्नुको तात्पर्य, कति भक्तजनहरूले भन्नुहुन्छ, खै भगवान त प्राप्त हुनु नै भएन, भगवान त देखिँदै देख्नु भएन, कि साँच्चै भगवान छन् होला र? यो त सबै भ्रम हो, यो त केवल कथा मात्रै हो। किनकि भगवानलाई देख्न दिव्य दृष्टि चाहिन्छ, सन्त सद्गुरुको सानिध्यता चाहिन्छ। जब सन्तको पदार्पण हाम्रो जीवनमा हुन्छ, सानिध्य हुन्छ, अनि मात्रै हामीले भगवानको दर्शन गर्न सक्छौँ। भगवान त कहिले पनि हामीबाट टाढा हुनुहुँदै हुनुहुन्न, हामीबाट अलग हुनुहुँदै हुनुहुन्न। जसरी व्यापारीले एक व्यापारी हराएको सोच्यो तर हराएको थिएन, त्यस्तै प्रकारले आज हामी पनि भ्रममा छौँ। अर्को फेरि एउटा सानो दृष्टान्त हजुरहरू समक्ष राख्न चाहन्छु। प्रसङ्ग चल्यो, एक दिन एक पिताजीले आफ्नो बालकलाई 100 रुपियाँ दिएर बालकलाई भन्नुभयो कि बाबु जाऊ बजारमा गएर फल किनेर लिएर आऊ। अब त्यहाँ बालक बजारमा गएर फलको लागि किन्न गएको थियो, तर कहीँ कतै बाटोमा नै हरायो। बाटोमा उसले त्यहाँ बाँदरको नृत्य भइरहेको नाटक देख्यो र हेर्दा हेर्दै हेर्दा हेर्दै रात पर्यो। अब जुन 100 रुपियाँ बाँकी थियो त्यो 100 रुपियाँ बाँदरको नाटक देखाउनेलाई नै त्यो बालकले दिएर आयो। अब घर फर्किँदाखेरि पिताजीले सोध्नुभयो, बाबु लिएर आयौ त तिमीले फल? बालकले भन्न लाग्दछ, ओहो मैले त बिर्सेछु, न फल उसँग थियो न दिएको रुपैयाँ नै उसँग थियो। त्यस्तै भगवानले पनि हामीलाई यो 100 रुपैयाँ बराबरको 100 वर्षको आयु दिनुहुन्छ र भन्नुहुन्छ, बाबु जाऊ संसारमा गएर सत्कर्म रूपी फल लिएर आऊ। तर हामी के गर्छौँ, संसारमा आउँछौँ, जसरी बाँदरको नृत्य हेरेर आफ्नो उद्देश्य के थियो, आफ्नो लक्ष्य के थियो, के को लागि आएको थिएँ, त्यो बालकले बिर्सियो। त्यस्तै प्रकारले हामीले पनि हाम्रो लक्ष्यको विस्मृति गर्छौँ। त्यसैले भगवानको स्मृति गराउने वाला नै भगवानको कथा हो। जब हामीले आफ्नो जीवनको उद्देश्य पुरा गर्दैनौँ तब हाम्रो जीवन व्यर्थ हुन्छ। त्यसैले यो व्यर्थ जीवनलाई हामीले भगवानको कथामा मन लगाउनु पर्दछ। र यो कथा यस्तो छ कि महामोह मही शेष विशाला राम कथा कालिका कराला। स्वयं शिवजीले भन्नुहुन्छ यो महामोहलाई अन्त गर्नेवाला राम कथा छ। पार्वती, अब म तिमीलाई भन्न चाहन्छु कि भगवान कसरी मनुष्यको रूपमा यो धरामा उहाँले प्राकट्य हुनुभयो, कसरी आविर्भाव हुनुभयो, कसरी प्रादुर्भाव हुनुभयो। भनिन्छ, जब जब होई धर्म की हानि बाढही असुर वृत्ति हुन्छ, त्यसलाई दैविक र आसुरिक प्रवृत्ति भनेर भनिएको छ। जब जब आसुरी प्रवृत्तिहरू बढ्न लाग्दछ तब धर्मको ग्लानि हुन लाग्दछ। मैले एकपटक आफ्नो श्री सद्गुरुदेव भगवानसँग जिज्ञासा राख्दै भनेको थिएँ, हे गुरुदेव भगवान, वास्तवमा बाढही असुर अधम अभिमानी भनिएको छ, त्यसैले असुर भनेको के हो त? श्री गुरुदेव भगवानले मलाई सम्झाउँदै भन्नुभयो, असुर यानि कि जो सुरमा छैन, जसको वाणी सुरमा छैन, जसको नेत्र सुरमा छैन, जसको दृष्टि सुरमा छैन, अनेकतिर मन भड्किरहन्छ, भगवानको कथामा मन लाग्दैन। सुर हुँदा कस्तो हुन्छ, जस्तै सङ्गीतमा सुर बिग्रियो भने के हुन्छ, खल्लो लाग्छ, नराम्रो लाग्छ। त्यस्तै मनुष्यको जीवनमा पनि सुर छैन भने त्यो के हुन्छ त, बेसुरा हुन्छ। त्यसैले श्री सद्गुरुदेव भगवानले सम्झाउँदै भन्नुभयो कि मनुष्यमा सुर हुन अत्यन्तै आवश्यकता छ। गोस्वामी तुलसीदासजी श्री रामचरित्र मानसमा लेख्नु भएको छ, जो स्वयं भगवान शिवको नै वाणी हो। भगवान शिव भन्नुहुन्छ, बाडी खल बहु चोर जुआरा, जे लंपट पर धन परिदारा, जिनके आचर जय भवानी, ते जाने हो निशिचर सब प्राणी। बाडी खल बहु चोर जुआरा, जे लंपट पर धन परिदारा, जिनके यह आचर जय भवानी, ते जाने हो निशिचर सब प्राणी, ते जाने हो निशिचर सब प्राणी।
निशिचर अभिमान।
सियावर रामचंद्र भगवान को जय।
जय बोलो हनुमान महाराजको, आजको आनन्दको, पशुपतिनाथ भगवानको जय होस्।
लोभ छ, पराईको स्त्रीमा मोह छ। यस्तो व्यक्तिहरू जो ईर्ष्या गर्छन्, जो अरूको द्वेष गर्छन्, कहिले कसैको हित चाहँदैनन्, ती सबै व्यक्तिहरू असुर हो। हजुरहरू सोच्नुहुन्छ होला, असुर भनेको त यत्रो ठुलो ठुलो हात भएको, खुट्टाहरू भएको असुर हो। तर भोले बाबा भन्दै हुनुहुन्छ कि हामी भित्र रहेको दैविक र असुरी प्रवृत्ति जुन छ त्यही नै निशाचर हो। त्यसैले अब जब हाम्रो स्थिति सुरुमा रहँदैन, त्यसलाई के बनाउनु पर्छ त?
सुरमय बनाउनुपर्छ। यदि हजुरले आफ्नो घरमा बजारबाट कुनै वाद्य वादन लिएर आउनुभयो भने के गर्नुहुन्छ त? त्यसमा सुर भर्नको लागि कोही उस्ताद, कोही सङ्गीतको विशेषज्ञ, कोही जान्ने व्यक्तिकोमा जानुहुन्छ जसको सुर पनि आफ्नो ठाउँमा छ। त्यही प्रकारले आफ्नो सुरमय बनाउनको लागि हाम्रो जीवनमा यस्तो गुरु चाहिन्छ जसले हाम्रो बेसुरा जीवनलाई सुरमय बनाइदिनुहुन्छ। अनि मात्र सङ्गीतमा सुर भएको जस्तै हाम्रो जीवन पनि सुमधुर हुन्छ। सङ्गीतमा भएको स्वरले, ध्वनिले हामीलाई आनन्दित प्रदान गरे जस्तै हाम्रो जीवनमा पनि जब सुर आउन लाग्दछ अनि फेरि हामीलाई रोम रोमबाट आनन्द नै आनन्दको अनुभूति हुन लाग्दछ। कबीरदासजी भन्नुहुन्छ, सुरमय बनाउनको लागि के गर्ने त? भन्नुहुन्छ, साधो यह तन ठाट तंबूरे का,
साधो यह तन ठाट तंबूर का।
साधो यह तन ठाट तंबूरे का,
साधो यह तन ठाट तंबूर का।
ऐचत टार मरोरत खोटी,
ऐचत तार मरोरत खोटी,
निकसत राग हुजूरे का,
निकसत राग हजुर का। साधो यह तन ठाट तंबूर का।
यह तन ठाट तंबूरे साधो यह तन ठाट तंबूरे का।
हो यह तन ठाट तंबूर का।
कबीरदासजी भन्दै हुनुहुन्छ, यो हाम्रो शरीर बाजा जस्तै हो, यानि कि सारङ्गी जस्तै हो, गिटार जस्तै हो। जसरी त्यसमा भएको एउटा स्ट्रिङ पनि यदि टुट्यो भने के हुन्छ त? बेसुरा हुन्छ। त्यस्तै प्रकारले गुरुले पनि हाम्रो टुटेको तारलाई मडोडेर एचत टाढ मरोरत खोटी के बनाइदिनुहुन्छ त? निकसत राग हुजुरेका, भक्तिको राग निकालिदिनुहुन्छ। तर यदि त्यो तार टुटेको छ भने फेरि के हुन्छ त? टुटे तार बिखर गई खूटी,
टूटे तार बिखरी गए खूंटी,
धुर मधुरे का,
हो गया दुर्मधुरे का।
साधो यह तन ठाट तंबूरे का,
साधो यह तन ठाट तंबूर का।
यह देह का गर्व न कीजे,
या देही का गर्व न कीजे,
उड़ गया हंस तंबूरे का,
उड़ गया हम तंबूर का। साधो
साधो यह तन ठाट तंबूरे का,
साधो यह तन ठाट
यह तन ठाट तंबूरे का, साधो यह तन ठाट तंबूरे का।
तन ठाट तंबूरे का।
यह तन ठाट तम्बुरेका। जसरी सङ्गीतको विशेषज्ञले सङ्गीतलाई सुरमय बनाउँदछ, त्यस्तै प्रकारले विशेषज्ञ गुरुले, जो परम गुरु हुनुहुन्छ, जो सत्य ब्रह्मनिष्ठ हुनुहुन्छ, जो अज्ञान रूपी अविवेकलाई, अन्धकारलाई छेदन गरेर प्रकाश दिलाउनेवाला हुनुहुन्छ, यस्तो गुरुदेवबाट हाम्रो जीवन सुन्दर बन्दछ। त्यसैले हाम्रो जीवनमा हामीलाई गुरुको आवश्यकता हुन्छ। यो तन त माटोको पुतली जस्तै हो, अहिले के छ भरे थाहा हुँदैन, आज के हुन्छ हजुरहरूलाई थाहा हुन्छ त? भरे बेलुका के हुँदैछ भनेर कसैले भन्न सक्नुहुन्छ त? निश्चित छैन समय। भोलि के हुन्छ त्यो पनि थाहा छैन। त्यसैले यह गर्व कि यह देह कि गर्व न कीजे, जुन शरीर पाउनु भएको छ नि त्यसको गर्व गर्ने होइन, तर जीवनमा हजुरले कति सत्सङ्ग प्राप्त गर्नुभयो त्यसको हजुरले गर्व गर्नुपर्दछ। जीवनमा हजुरले श्रोत्रिय ब्रह्मनिष्ठ गुरु प्राप्त गर्नुभयो त्यसको गर्व गर्नुपर्दछ। त्यसैले हामीलाई सुरमय बनाउनको लागि गुरुको आवश्यक हुन्छ, अनि मात्र हाम्रो जीवनबाट असुरता सबै जान्छ। त्यसैले भगवानको जन्म यो सबै असुरतालाई हटाउनको लागि भएको। असुर मारी थापही सुरना राखै निज श्रुति सेतो, जग विस्तारहि विमल जसा राम जन्म करहे तो। असुर मारी थापही सुरना राखै निज श्रुति सेतो, जग विस्तारहि विशद जसा राम जन्म करहे, राम जन्म करहे तो, राम जन्म करहे। त्यसैले श्री रामजीको जन्म जीवनमा रहेको असुरता हटाउनको लागि भएको हो। मैले भनेको थिएँ बार बार, असुर यानि कि क्रोध, लोभ, मोह, डाहा, ईर्ष्या, यी सबै विकारहरू नै असुर हुन्। त्यसैले यो असुरतालाई हटाउनको लागि, सभ्यता र संस्कृति मानवको विकास गर्नको लागि नै श्री राम कथा हजुरहरू समक्ष भगवानको अनन्य कृपाद्वारा, अहेतु कृपाद्वारा हजुरहरूलाई प्राप्त भएको छ। मैले एकपटक सन्तको मुखारविन्दबाट सुनेको थिएँ, रावणले केवल मनुष्यद्वारा मात्रै आफूलाई मार्ने वरदान मागेका थिए। कसैले रावणलाई सोधे, हे रावण, तिमीले मनुष्यबाट मर्ने यो वरदान माग्यौ, आखिर किन? किनकि रावणले भन्यो कि मनलाई वशमा गर्नेवाला नै मनुष्य हो। त्यसैले मन आफ्नो वशमा धेरै व्यक्तिले गर्न सक्दैनन्, कमै व्यक्ति हुन्छन् जसले आफ्नो मनलाई नियन्त्रण गर्न सक्छन्। त्यसैले मनको दास बन्ने होइन, तर मनुष्यले आफ्नो मनलाई दास बनाउने हो। तर आज हामीले हाम्रो मनको दास बनाएर आफ्नो मनलाई दास बनाइरहेका छौँ, जसको कारणले गरेर हामीले सफलता प्राप्त गरिरहेका छैनौँ, हामीले प्राप्त गर्नुपर्ने वस्तु प्राप्त गरिरहेका छैनौँ। मनले त भन्छ कथा चलिरहेको छ, तर कथामा नजाउँ, खुट्टा दुख्छ अनि झ्याउ पनि लाग्छ, घरमै सुतेर बसौँ। मनले त भन्छ काहीँ सत्कर्म गर्न नजाउँ। मनले त भन्छ काहीँ कतै आध्यात्मिक कार्यक्रमहरू भएको छ भने सेवा नगरौँ, कसले ढाड दुखाएर त्यहाँ सेवा गर्ने। मनले त भन्छ होइन होइन, गएर त्यहाँ केही दान दक्षिणा नदेऊ। यानि कि थुप्रै यस्ता यस्ता मनमा रहेका विकारहरूले गरेर नै हामीलाई हाम्रो लक्ष्य प्राप्त भइरहेको हुँदैन। त्यसैले असुर मारही थापही सुरन राखै निज श्रुति सेतु भनिन्छ कि यसरी आफ्नो जीवनको लक्ष्य प्राप्त गराउनको लागि यहाँ यो राम कथाले हामीलाई मद्दत गर्दछ। र रावणले पनि त्यही मागेको थियो, जो मनुष्य आफ्नो मनलाई नियन्त्रण गरेको छन् यस्तो व्यक्तिबाट मात्रै मेरो मरण होस्। यस्तो को हुनुहुन्थ्यो त? राम हुनुहुन्थ्यो। राम युवा अवस्थामा रहँदा पनि कहिले पनि मात्तिनु भएन, कहीँ कतै धन सम्पत्तिको लोभ भएन। राजदरबारमा बस्दाखेरि पनि केही कुराले उहाँको जीवनमा प्रभाव परेन। आजकल त यौवनम धन सम्पत्ति प्रभुत्वम अविवेकता, चार अवस्थामा, युवा अवस्था, धन धेरै भएको बेलामा अनि प्रतिष्ठा प्राप्त भएको बेलामा हामी अविवेकी बन्दछौँ। हामीलाई लाग्छ कि म नै सर्वस्व हो, मसँग सबै कुरा छ, मैले भगवानको भजन गर्नु पर्दैन, म यत्तिकै यहाँबाट जान्छु। यस्तो प्रकारको हामीमा अभिमान अहङ्कार रहन्छ। तर प्रसन्नतां या न गताभिषेकथस् तथा न मम्ले वनवास दुःखता। मुखाम्बुजश्री रघुनन्दनस्य मे सदास्तु सामञ्जुलमङ्गलप्रदा। हरेक स्थितिमा सन्तुष्ट रहने व्यक्ति नै वास्तविक मनुष्य हो। श्री रामचन्द्रजी जब घरको ऐशो आराम प्राप्त गर्नुभएको थियो त्यो समयमा पनि उहाँ मात्तिनु भएन र जब वनमा जानुभयो त्यो समयमा पनि आत्तिनु भएन। त्यसैले त भनाइ छ नि, comfort is temporary but character is permanent. प्राप्त गरेको सुख शैल त क्षणिकको लागि हो, तर हामीले प्राप्त गरेको चरित्र नै हाम्रो वास्तविक सम्पत्ति हो। त्यसैले हामीले यदि जीवनमा के प्राप्त गर्नु छ भने त्यो हो सुन्दर चरित्र बनाउनु। भनिन्छ, एषां न विद्या न तपो न दानं ज्ञानं न शीलं न गुणो न धर्मः ते मृत्युलोके भुवि भारभूता मनुष्यरूपेण मृगश्चरन्ति, मनुष्यरूपेण मृगश्चरन्ति। यदि जीवनमा एषां न विद्या, यदि रामको बारेमा हामीलाई ज्ञान छैन, तप छैन, शील छैन, गुण छैन, धर्म छैन भने शास्त्रले त्यस्ता व्यक्ति जसलाई कथा प्रिय लाग्दैन, जसलाई भगवानको चर्चा प्रिय लाग्दैन, त्यस्ता व्यक्तिलाई मनुष्यको रूपमा केवल मृगश्चरन्ति यानि कि जनावरको संज्ञा दिएको छ। किन? किनकि आहार निन्द्रा भय मैथुनम च समानेतत् पशुभिः नराणां धर्मो हि तेषाम् अधिको विशेषो धर्मे हीना पशुभिः समानेन। आहार निन्द्रा हामीले जुन खाइरहेका छौँ नि, जुन कार्य गरिरहेका छौँ, यो सबै त जनावरले पनि गरिरहेको हुन्छ। तर मनुष्य कसरी फरक हुन्छ त भन्दा आफ्नो विवेकद्वारा, विवेकलाई प्रयोग गरेर जब भगवानको चर्चा गर्छ, भगवानको हुन्छ, भगवानको रसस्वादन गर्छ, भगवानको दिव्य कथामृत पान गर्दछ, त्यही व्यक्ति वास्तविक मनुष्य कहलाउँछ। हाम्रो वेदादि शास्त्रहरूले पनि बारम्बार हामीलाई यही महत्त्व दिएको छ। पहिला मनुर्भव मनुर्भव मनुर्भव, पहिला मनुष्य त बन अनि परमात्माको चर्चा गर। पहिला आफूलाई स्वको बोध नै छैन अनि हामी भन्न लाग्छौँ, अरे राम, त्यही राम त हुन् नि रावणलाई वध गरेका, अरे राम, त्यही राम त हुन् नि यसरी सीताको विरहमा वन वन घुमेका, अरे राम, त्यही राम राम त हुन् नि, भगवानको नाम राम। तर त्यस्तो होइन। जब हामीले मन लगाएर रामको चर्चालाई श्रवण गर्छौँ अनि हामीलाई वास्तविकता थाहा हुन्छ। विवेकद्वारा सत्सङ्ग श्रवण गरेर अनि हामीलाई दिव्य भगवानको अनुभूति अनुभव हुन लाग्दछ। त्यसैले जीवनमा सत्सङ्ग अत्यन्त आवश्यक रहन्छ। भनिएको छ, बिनु सत्सङ्ग विवेक न होई, राम कृपा बिनु सुलभ न सोई।
बिनु सत्संग विवेक न होई, राम कृपा बिनु सुलभ न सोई।
बिनु सत्सङ्ग विवेक न होई, राम कृपा बिनु सुलभ न सोई।
बिनु सत्संग विवेक न होई, राम कृपा बिनु सुलभ न सोई।
त्यसैले बिना सत्सङ्ग हामीलाई विवेक प्राप्त हुँदैन। विवेक प्राप्त भए पश्चात मात्रै हामीले राम तत्त्वलाई बुझ्न सक्दछौँ। भनिन्छ, यदि बाहिरी विकास मात्र भयो भने विनाश हुन्छ। त्यसैले आन्तरिक विकास पनि हुन अत्यन्त आवश्यक छ। प्यारे भक्तजनहरू, मैले बारम्बार हजुरहरूलाई भन्ने गरेको छु, कथा केवल मनोरञ्जनको लागि होइन, तर आत्मा रञ्जनको लागि हो, आफूलाई परिवर्तन गर्नको लागि हो। हामी कति कति त कथामा आउँछौँ, तर कथा हुन लाग्यो भने उठेर जान्छौँ, तर त्यहाँ कुनै भजन आयो भने अथवा केही भयो भने मात्र बस्छौँ। कथा हामीलाई प्रिय लाग्दैन। त्यसैले जीवन परिवर्तनको लागि त हामीले वास्तविक भगवानको चरित्रलाई नै श्रवण गर्नुपर्दछ, अनि मात्र हामीलाई प्राप्त हुन्छ त्यो सफलता, हाम्रो लक्ष्य प्राप्त हुन्छ। त्यसैले आउनुहोस् रामजीको चरणारविन्दमा अब हामी प्रार्थना गरौँ। रामजीको जन्मको कारण यहाँ भोले बाबाले अब विस्तारपूर्वक माता पार्वतीलाई सुनाउनुहुन्छ। केही बेरमा नै रामजीको पनि यहाँ प्रादुर्भाव हुन्छ। त्यो पूर्व आउनुहोस् हामी एउटा भजन मार्फत हाम्रो मनलाई र वातावरणलाई पवित्र बनाऊ। सबैजना उठेर भगवानको यो दिव्य कथामा नृत्य गर्नुहोला, किनकि भनिन्छ।